हेलो एभ्रिवान, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म मिस्टर भान्जा भो भो सुमिनालो official music video produce by Zen react गर्न गइरहेको छु। अनि यो भिडियोमा चाहिँ म पनि छु एज अ लिड रोल, होइन। अनि I am very grateful for this opportunity. अनि भाइले जुन तरिकाले, एमइजेले जुन तरिकाले मलाई यसरी अप्रोच गर्यो, मलाई ट्रस्ट गर्यो, त्यसको लागि म एकदम ग्रेटफुल छु। Thank you so much Zen. ल, let's watch it. I am very excited है त। त्यही हेर, आफूले आफूलाई चाहिँ एकदम अप्रिसिएट गर्नुपर्छ र सेलिब्रेट गर्नु जरुरी छ। त्यही भएर आज म यस्तो रेडी भएर चाहिँ आफ्नै म्युजिक भिडियो चाहिँ रियाक्ट गर्न गइरहेको छु। Let's go. Zen Studio, shout to Baniya Rental and Moksha जस्तो लाग्यो मलाई त्यो लोगो। मोक्ष के हो? यस, बानिया रेन्टलमा म चाँडै नै बाइक रेन्ट गर्न गइरहेको छु। डिस्काउन्ट दिने त्यहाँ मलाई। तपाईँहरूलाई पनि बाइक रेन्ट गर्नु छ भने चाहिँ प्लिज बानिया रेन्टललाई सम्झिनु होला।
है।
Oh my God.
हेर न, क्या कुल है।
अँ है।
के चाहिँ केटा हो, कहाँ बल्छीमा माछा पर्छ त? माछा त जालमा पर्छ र त्यो जाल कसरी हान्ने मलाई थाहा छ।
इतना कन्फिडेन्ट त चाहिए बन्दे में भन्छ नि, यो भान्जामा चाहिँ त्यो छ, फुट फुट के छ उसमा चाहिँ। And very versatile, very talented and एकदमै हम्बल छ है ऊ।
पर्छ त, माछा त जालमा पर्छ र त्यो जाल कसरी हान्ने मलाई थाहा छ।
ओके। आएर बा, को हिरोइन हो यस्तो? यो मेरो चाहिँ एकदम बिगेस्ट बकेट लिस्टमा थियो क्या, हुन्छ नि, यसरी लिडमा म्युजिक भिडियो गर्ने चाहिँ। एन्ड या यो starring Aarti Shrestha, this means a lot, a lot, a lot. यो चाहिँ हुन्छ नि, एकदमै धेरै स्ट्रगल गरेपछि जुन यो खालको कुराहरू आउँछ नि, उनीहरूले बुझ्छ यो भनेको के हो भनेर चाहिँ। I'm very grateful. Shout out to my girls. Acting हेर्नुपर्छ।
भो भो आँखा नलगाउ झिल्के जवानीमा, तिमीले लान्छु भनेर के भो म जाँदिन। भो भो आँखा नलगाउ झिल्के।
एनर्जी यस्तो राम्रो देखाएको छ डान्सर्सहरूको सबैको के। अनि यही चाहिँ ल्याक हुन्छ नि त कतिवटा कुरामा। अनि या सबै डान्सर्सहरूको लागि।
हो म जाँदिन। भो भो आँखा नलगाउ झिल्के जवानीमा, तिमीले लान्छु भनेर के भो म जाँदिन।
नानी तिम्रो दाम भन्न जवानीको, तिमीलाई त आज नै म
यस्तो भाइबी छ यो गीत होइन, यस्तो भाइबी छ हुन्छ नि, अहिलेसम्म पनि मलाई त्यो सुन्दा सुन्दा सुन्दा, किनभने प्र्याक्टिसमा पनि सुनियो यो होइन, अनि यो स्टेप बनाउँदा पनि सुनियो होइन, अनि सुटिङमा दिनभरि सुनियो, तर स्टिल त्यस्तो त्यो अब नसुनौँ पुग्यो भन्ने खालको भएको छैन क्या। त्यही भाइब आउँछ क्या जतिखेर सुने पनि। हजुरहरू चाहिँ के कस्तो लाग्यो अनेस्ट रिभ्यू दिनु है कमेन्टमा।
नानी तिम्रो दाम भन्न जवानीको, तिमीलाई त आज नै म लाने हो। खुवाइदिन्छु गाउँसम्म हात माग्छु बाउसँग नदिए भगाई लैजाने हो। छोरी तिम्रो मन पर्यो के गर्नु सासु, सगुनमा लिएर आउँछु रक्सी र मासु। म चेन्ज हुँदै गएको छु यो पालि चाहिँ आँट्छु, तिमीलाई दिएन भने कसम तानेर लान्छु। तिम्रो कम्मरमा लेखिदिन्छु नम्बर म, सोझो केटा मलाई आउँछ त्यही नि फ्लर्ट गर्न। म जन्मे हुर्के काभ्रेको गाउँघरमा, मलाई पनि इच्छा छ छिट्टै बाउ बन्न।
भो भो आँखा नलगाउ झिल्के।
यो चाहिँ हामीले मुस्ताङमा गएर सुट गरेको भन्दा नि फरक पर्दैन, किनभने त्यस्तो देखिरहेको छ होइन, लेले रिजोर्टमा गरेको हो यो चाहिँ। तर एकदमै मन पर्यो मलाई यो जुन यो ड्रेसमा जुन यो बक्खु लाएर गरेको छ नि, त्यसमा चाहिँ मलाई झन् दामी लागेको क्या सबै सर्टहरू। ओ my God, हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला।
भो भो आँखा नलगाउ झिल्के जवानीमा, तिमीले लान्छु भनेर के भो म
तिमी नि भाल्छौ म खै, म मान्छे नि सही, मेरो गेटअप नि सही, तर मेरो देखा छैनौ तिमीले अझै।
त्यो हुन्छ नि, कोही केटीलाई फ्लर्ट गर्नु छ भने चाहिँ यो लाइन्सहरू भन्दा चाहिँ मजाले भन्दा हुन्छ है। त्यो भाइबै छुट्टै छ यार। मेन चाहिँ मलाई टिमसँग किन काम गर्न मन, मतलब रमाइलो भएको भने टिम सबैजना उस्तै है, रमाइलो पनि गर्ने, काम पनि त्यस्तै मिहिनेत गर्ने, अनि एकअर्कालाई यस्तै यस्तै सपोर्ट गर्ने क्या। भान्जाले मलाई जस्तै त्यो तामाङवाला पार्ट छ अब आउँदैछ होइन, त्यो पार्टमा भन्छु अब।
खै म मान्छे नि सही, मेरो गेटअप नि सही, तर मेरो देखा छैनौ तिमीले अझै। साइला बाको कान्छी छोरी पर्यो तिमी सोल्टिनी, के विधि सुहाएको कालो कोठी ओठ मुनि रातो लाली ओहो नि लाग्यो मलाई मोहनी, क्रेजी भयो लास्ट तिम्रो नाम के हो सोल्टिनी। ङाला ध्यान जमर्ने पट्टि मुलाङा एदिन्छन् सोलाङा एदिन्छन् सिलाङा तामाथे मिलाङाला दिम काभ्रे जिल्ला मसँग बिहे गर्यो भने लाइफ तिम्रो चिलमा। थाहा छ तिमीले मलाई देखाइरहेछौ नखरा, तर म छु तिम्रो लागि धेरै वफादार। आँखा लाउने च्यासे मलाई भाइहरू खबरदार, ठुम्का र झुम्काले घाल पारे लगातार।
ओ ल ओके, यो चाहिँ अब मेरो यो not cup of my tea भने नि मेरो उसै परेन नि त। अब कहिले मैले अब त्यसरी भाषा यस्तो तामाङ भाषा यसरी बोलेको थिएन, अनि त्यसपछि अब मलाई आइ नै रहेको थिएन क्या, मलाई कण्ठ पार्नै सकिरहेको थिएन क्या, त्यो वर्डिङै कस्तो गाह्रो भइरहेको थियो। अनि भान्जाले कति सपोर्ट गरिरहेको थियो, यसरी सिकाइरहेको थियो क्या मलाई, यो पछि यो वर्ड यस्तो, यो भनेको यो, यो भनेर सिकाइरहेको थियो। अनि कस्तो सपोर्टिभ टिम थियो यार। अनि इभन डान्सर्सहरू मेरो केटीहरू एकदमै supportive. Thank you girls, thank you team, योदिन दाई।
भाइहरू खबरदार, ठुम्का र झुम्काले घाल पारे लगातार।
कान्दे हरङ बहाई जनला सिंह सेवा रे दंगाई कादे से बिजी मुलंगा त हर्सी भाइ तर म त भागेर जाँदिन नै।
डराउनु पर्दैन भर गर मेरो, म एक्लो छोरो पालिदिन्छु पिर्लिन्छौ के को होइन गफ दिएको यो दुनियाँले देखोस्, बिस्तारै चिनिहाल्छौ हतार अहिले के को।
ए यस्तो मिठो आएको छ यो सर्ट, यस्तो मिठो आएको छ, बाफ्रे, लोकेसन यति नै बबाल। तपाईँहरूलाई कस्तो लागिरहेको छ है, प्लिज do comment भन्दैछु, सपोर्ट गर्ने त्यहाँ सबैले।
बिस्तारै चिनिहाल्छौ हतार अहिले के को।
भो आँखा नलगाउ झिल्के जवानीमा, तिमीले लान्छु भनेर के भो म जाँदिन। भो भो आँखा नलगाउ झिल्के जवानीमा।
मलाई चाहिँ हुन्छ नि, सबै ऱ्यापरमा चाहिँ त्यो ग्रुभ एउटा हुनुपर्छ बडीमा जस्तो लाग्छ क्या होइन, एटलिस्ट ऱ्याप हान्दा नि आफै पनि मुभ गर्दै त्यस्तो गर्ने जस्तो लाग्छ। अनि भान्जा मेरो एक्सपेक्टेसनमा थिएन, तर भान्जा जब प्र्याक्टिसमा आयो म त्यस्तो भएको क्या, उसको त उसले पहिला पहिला डान्स गर्दो रहेछ होइन, अनि त्यो वेभ गर्दा नि उसको बडी क्या मजाले वेभ भइरहेको थियो होइन। Yes, he did it, मान्नुपर्छ, एकदम भर्सटाइल छ। केही कुरा पनि नाइ भन्ने छैन क्या, म ट्राई गर्छु अन्टिल अनलेस उसले त्यो सिक्दैन नि उसले गर्छ नै क्या। त्यस्तो मेहनती मान्छेहरू चाहिँ माथि पुग्छ होइन। त्यही 100K पुग्न लाग्छ गाइस, चाँडोभन्दा चाँडो हाम्रो मिस्टर भान्जा म्युजिकमा 100K पुर्याउनु पर्छ।
भो भो आँखा नलगाउ झिल्के जवानीमा, तिमीले लान्छु भनेर के भो म जाँदिन।
स्याड हुँदै फर्क्यो।
के छ केटा, माछा पऱ्यो त जालमा?
सो सरी भान्जा, सो सरी
यी हाम्रो त पर्यो। साला गफ दिँदै थियो।
बिचरा। ओके, that's it guys. हजुरहरूलाई के कस्तो लाग्यो प्लिज do comment, भान्जाकोमा गएर कमेन्ट गरिदिनु यहाँबाट जानुभएकोहरू, अनि सपोर्ट गरिदिनु है। के कस्तो लाग्यो अनेस्ट रिभ्यू दिनु, नराम्रो लाग्यो नराम्रै भन्नु होला, म नराम्रो मान्दिनँ तर राम्रै कमेन्ट गर्नु रे क्या, त्यस्तै हो गाइज। सो एकदम अमेजिङ एक्सपिरियन्स थियो, एकदमै रमाइलो भएको थियो सुटमा पनि, मेहनत सँगसँगै रमाइलो पनि भयो भने काम गर्न मजा आउँछ नि त। टिम यत्तिकै राम्रो थियो अनि स्पेसली thanks to एमिजेन भाइ, म एकदम ग्रेटफुल छु। यो दिन दाईलाई सिकाइराख्नु भएको थियो त्यहाँ के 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 मिलेन, यो यसरी गर भनेर। अनि मेन त मेरो पार्टनर होइन भान्जा, उसले यति सपोर्ट गरिरहेको थियो हुन्छ नि, त्यो काम गर्न गाह्रै भएन क्या। सो एक्सपिरियन्स यस्तो रहेको थियो। हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Support गरिदिनु, सेयर गरिदिनु होला अनि yes, keep watching. Bye, see you in next reaction video.